संघीय संसद सचिवालयको तत्वावधानमा यो कर्णाली प्रदेशका सबै जिल्लामा रहेका बालबालिकाहरूको प्रतिनिधिमूलक ढङ्गले 48 जनालाई आमन्त्रण गरेर र 9 जना शिक्षकहरूलाई हामीले निमन्त्रणा गरेर सुर्खेतमा विगत 5 दिनदेखि निरन्तर रूपमा संसदीय अभ्यास, संसदभित्र हुने सबै काम कारबाहीहरूको अभ्यास निरन्तर रूपमा हामी गरिआएका छौँ। यसबाट बालबालिकाहरूलाई संसदीय अभ्यासमा लोकतान्त्रिक अभ्यास गर्दाखेरि जनताका आवाजहरू कसरी उठाइन्छ, प्रधानमन्त्रीसँग प्रश्नोत्तर कसरी गरिन्छ, बजेट कसरी प्रस्तुत हुन्छ, सरकारको नीति तथा कार्यक्रम कसरी आउँछ, शून्य समय, विशेष समय अनि आकस्मिक समयमा कस्ता किसिमका चाहिँ मुद्दाहरू उठाइन्छन् भन्ने सन्दर्भमा उहाँहरूले बेजोड रूपमा प्रस्तुति दिनुभएको छ। यसबाट भविष्यमा नेतृत्व विकास गर्ने कुरामा र संसदीय अभ्यासका परम्पराहरूलाई चाहिँ निरन्तरता दिने कुरामा र नयाँ पुस्तालाई यसको बारेमा जानकारी गराउने कुरामा यो निकै प्रभावकारी भएको छ। यो नमुना बाल संसद जुन कार्यक्रम छ, हामीले यसलाई परीक्षणको रूपमा यहाँ सम्पन्न गऱ्यौँ। अब हामी यसलाई निरन्तर सातै प्रदेशमा चाहिँ यो अभ्यासलाई अगाडि बढाउने क्रममा छौँ।